जापानिज टु व्हिलर ब्रान्ड यामाहाले नेपालमा आफ्नो बाइक्स र स्कुटरको एसेम्ब्ली सुरु गरेको छ। यामाहालाई नेपालमा एसेम्ब्ली सुरु गर्न यामाहाको नेपालको लागि अफिसियल डिस्ट्रिब्युटर एमएडब्ल्यू ग्रुपले 2 वर्ष अघि नै एमएडब्ल्यू अटो प्राइभेट लिमिटेड कम्पनी दर्ता गरेको थियो र कम्पनी सोर्स अनुसार अहिले कम्पनीले भैरहवामा रहेको प्लान्टबाट फर्स्ट फेजको लागि एफजी V3 बाइकको एसेम्ब्ली सुरु गरेको छ। प्लान्टबाट फुल क्यापेसिटीमा बाइक्स र स्कुटर एसेम्बल गर्न केही समय लाग्नेछ। हाल एउटा मात्र मोडल परीक्षणका लागि भनेर एसेम्बल गरिएको हो र कम्पनी सोर्स अनुसार बिस्तारै अरू मोडलको उत्पादन पनि सुरु हुनेछ। एमएडब्ल्यू ग्रुपले यामाहा बाइक्स र स्कुटरको नेपालमा एसेम्ब्लीको लागि 1 अर्ब 51 करोड भन्दा बढीको लगानी गरिसकेको छ र एमएडब्ल्यूको यो प्लान्टबाट इयरली 31,000 मोटरसाइकल र 19,000 स्कुटर एसेम्बल हुने भनिएको छ। नेपाल सरकारले 78-79 को आर्थिक वर्षमा नेपालमा एसेम्बल गरी सवारी साधन उत्पादन गर्ने कम्पनीलाई विभिन्न छुट र सहुलियत दिने निर्णय गरेको थियो। त्यस लगत्तै टिभीएस र रोयल इनफिल्ड जस्ता ब्रान्ड्सहरूले नेपालमै आफ्नो मोटरसाइकलहरू एसेम्बल गर्न थालिसकेका छन्। यस्तै अटो ग्याजेट्स र टेक सम्बन्धी अरू भिडियो हेर्नको लागि हाम्रो च्यानल अटो एन्सरलाई सब्सक्राइब गरिदिनुहोला र यो भिडियो राम्रो लागे लाइक पनि गरिदिनुहोला। त्यसको साथसाथै यस्तै न्युज पढ्नको लागि हाम्रो वेबसाइट autoansel.com पनि भिजिट गरिदिनुहोला। धन्यवाद।